पोर्चुगिज क्लब बेन्फिकाका विङ्गर जियानलुका प्रेस्टियानीले आगामी विश्वकपका लागि अर्जेन्टिनी टोलीमा छनौट भए पनि सुरुवाती दुई खेल गुमाउने भएका छन्। रियल मड्रिडका स्टार खेलाडी भिनिसियस जुनियर विरुद्ध अपमानजनक शब्द प्रयोग गरेको आरोपमा युरोपेली फुटबल महासंघ युइएफएले लगाएको प्रतिबन्धलाई विश्व फुटबलको सर्वोच्च निकाय फिफाले विश्वव्यापी रूपमा लागू गर्ने निर्णय गरेपछि उनलाई यो धक्का लागेको हो। 20 वर्षीय प्रेस्टियानीले गत फेब्रुअरीमा भएको च्याम्पियन्स लिग खेलका क्रममा भिनिसियसमाथि समलिङ्गी समुदाय लक्षित अपमानजनक शब्द प्रयोग गरेको स्वीकार गरेपछि युइएफएले गत महिना उनीमाथि 6 खेलको प्रतिबन्ध लगाएको थियो। उनले यसअघि नै एक खेलको अस्थायी प्रतिबन्ध भोगिसकेका छन् भने बाँकी 3 खेलको प्रतिबन्धलाई 2 वर्षका लागि निलम्बनमा राखिएको छ। यसरी उनले अब थप 2 खेलको प्रतिबन्ध भुक्तान गर्नुपर्नेछ, जसलाई फिफाले आफ्नो विश्वव्यापी दायरामा ल्याएको छ। प्रेस्टियानीले अर्जेन्टिनाको राष्ट्रिय टोलीका लागि हालसम्म एउटा मात्र खेल खेलेका छन्। उनले सन् 2025 को नोभेम्बरमा अङ्गोला विरुद्ध भएको मैत्रीपूर्ण खेल मार्फत डेब्यू गरेका थिए। उनलाई प्रशिक्षक लियोनल स्कोलोनीले गत मार्च महिनामा भएको मैत्रीपूर्ण खेलका लागि पनि टोलीमा बोलाएका थिए, तर उनले मैदान उत्रिने मौका पाएका थिएनन्। यसअघि भिनिसियसले प्रेस्टियानीमाथि रङ्गभेदी गाली गरेको आरोप लगाएका थिए, जसलाई प्रेस्टियानीले अस्वीकार गर्दै आएका थिए। यदि उनी रङ्गभेदी व्यवहारमा दोषी पाइएको भए युरोपेली प्रतियोगितामा न्यूनतम 10 खेलको प्रतिबन्धमा पर्ने थिए। यदि उनी यसपटकको विश्वकपका लागि अर्जेन्टिनाको टोलीमा छनौट भएनन् भने उनले यो प्रतिबन्ध आगामी सिजनको च्याम्पियन्स लिग वा युरोपा लिगका खेलहरूमा भुक्तान गर्नुपर्नेछ। हाल उनको क्लब बेन्फिका युरोपेली प्रतियोगितामा छनौट हुनका लागि सङ्घर्ष गरिरहेको छ। भिनिसियससँग विवाद हुँदा प्रेस्टियानीले आफ्नो जर्सीले मुख छोपेर कुरा गरेका थिए। यसै घटनालाई ध्यानमा राख्दै फिफाले आगामी विश्वकपमा कुनै पनि खेलाडीले मुख छोपेर कुरा गरेमा रातो कार्डसम्म दिन सकिने नियम स्पष्ट पारिसकेको छ।